1 मिलियन पुग्यो भनेपछि म बाहिर गएर बनाउँछु क्या, तर त्यो दिन होप आउँछ कि। Welcome back to Bikram Vlogs and new channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। गुड मर्निङ सबैजनालाई, सबैजनाको दिन शुभ रहोस्। र आज चाहिँ म चाहिँ 6 बजे उठेको होइन, 6 बजेर आज कति मिनट भयो भन्दाखेरिमा आज 6 बजेर 30 मिनट भयो। आज चाहिँ म चाहिँ बिहान उठ्न सकेन कि खासमा, खै के हो के हो माटेन, आजकल घाम गर्मीले गर्दा हो कि के गर्दा हो, शरीर पुरै यहाँ दुख्छ कि यहाँ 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 पुरै दुखेर होइन, तनाव हुन्छ कि शरीर दुख्छ यताउति हुन्छ नि त, त्यही भएर हो यो उठ्न सक्दैन कि बिहान 4 बजे। अब इक्जाम पनि नजिक छ, साला जति गर्दा पनि उठौँ भन्दा नि उठ्दैन, के हो खै मलाई नै थाहा भएन कि यो। अब बिहान 4 बजेको अलार्म हुन्छ, तर म 11 बजे सुते हुन्छु, 4 बजे उठ्न सकिँदैन। यो शरीरले पुरै स्टिक हानिदिएको हुन्छ कि शरीरले माटो त्यो हुन्छ नि, रातभर नाइट फल हुन्छ क्या हो, अनि
एक सेकेन्ड।
हुन्छ नि रातभर नाइट फल हुन्छ क्या हो, अनि त्यो हुँदाखेरि अलि रातमा सुत्नु चाहिँ अलिक गाह्रो हुन्छ नि त बिहान उठ्दाखेरि। अनि तपाईँहरूको केस कस्तो छ, चिया सिया खाँदै हुनुहुन्छ होला? आज हेर्नु त रुम पुरै फोहोर छ मेरो, आज यो रुम पुरै फोहोर छ। पहिला म चिया सिया बनाइहालौँ एकचोटि होइन, अनि कफी सफी खाउँ। तपाईँहरू कफी सफी खानुभयो कि नै? भोलि न त के हो, तपाईँहरूले कफी सफी चिया सिया खानुभयो कि नै भन्ने हो। अनि म चाहिँ बिहान उठ्ने बित्तिकै अब मुख यताउति धुनुभन्दा बरु ड्रममा मुख हालौँ भनेर त्यो ड्रममा मुख हालिहालेको, क्या मस्त मजा आयो। ल हेर्नु त, यसरी धुँदा आनन्द भयो, चिसो पानी थियो एकदम, मेलम्चीको पानीले गर्दा आनन्द आयो कि मलाई त। बस अब यसरी मुख सुक यता साबुन साबुन लाउनुभन्दा ड्याप्पो डुब्को लगाइदिउँ, डुब्को भनेको त 3-4 चोटि लगाइदिएको मैले त पुरा। हेर्नु होला है, यता राखिदिउँ न, पछि मलाई काम लाग्छ। भगवान् छ, ए भगवान्, जसले तपाईँको भिडियोमा लाइक, मेरो भिडियोमा जसले मेरो लाइक सेयर गर्छ, सेयर गर्छ, सब्सक्राइब गर्छ, उसको कहिले जहिले नि भलो गरिदिनु होला। ए महादेव, ए महादेव, मलाई पनि एक दिन ठुलो युट्युबर बनाउने भन्छु कि यो भ्लगबाट ठुलो युट्युबर बनाएर मान्छेको अगाडि बस अनि आफ्नो भिडियो बनाउने सक्ने बनाइदिनुहोस् के। मेरो एउटा भिडियो भाइरल होस् के। जस्तो कुनै एउटा सर्ट भिडियोमा मेरो 1 मिलियन, 2 मिलियन यति लाइक पुगिदियो, सब भ्युज पुग्यो भने पनि त्यो दिनबाट म मान्छेको अगाडि गएर भिडियो बनाउँछु कि। अब अहिले अगाडि जाँदाखेरि के भन्छ भने सब्सक्राइबर कति छ, के छ, यताउति सबै सोध्छ नि, त्यो बेला अलिकति आफूलाई पनि गिल्ट फिल हुन्छ क्या, त्यही भएर म भित्रै बनाउने हो, अरू त हुँदैन। त्यही भएर मेरो पनि एक दिन होस्, ए भगवान्, एक युट्युब यस्तो होस् होइन त मेरो आर्ट योमा चाहिँ अब के बनाउनु खोजेको हुन चाहिँ भएन। यसको चाहिँ एउटा फाइदा पनि छ क्या, च्वाट्ट अरूभन्दा डिफ्रेन्ट छ। यो चाहिँ कस्तो छ भनेपछि यो यसमा चाहिँ के छ भनेपछि मैले एउटा के पाएको भनेको है, यो जुन छ नि हो, यसको चाहिँ एउटा उपाय भनेको के भने एउटा शान्त र तलको पहाडको नदी, माथि यो ऊ छ होइन, पहाड छ, तल चाहिँ अलिअलि नदी छ कि, हो यो नदीको बिचमा जुन हुन्छ वरपर जङ्गल बिचमा जुन हुन्छ नि हाम्रो तलाउ, तलाउको भागकै बिचको यो व्हाइट भागलाई म तलाउ भन्छु। यसको फाइदा चाहिँ एउटा यो छ। चिया पनि पाक्यो, कफी पनि खाइयो। एक दिन चाहिँ म होइन भ्लगर चाहिँ बन्छु के, म चाहिँ बन्छु। एउटा भिडियोमा जाओस् कि, एउटा सर्ट भिडियोमा, त्यो भिडियो कुन दिन मेरो गलत बन्छ त्यो मलाई नै थाहा छैन कि त्यो भिडियो कस्तो बन्छ भन्ने कुरो। राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन। तर एक दिन चाहिँ म ठुलो युट्युबर बन्छु के, बन्छु के। एउटा भिडियोमा मेरो 1 मिलियन पुग्यो भने, 1 मिलियन पुग्यो भनेपछि म बाहिर गएर बनाउँछु के, तर त्यो दिन होप आउँछ कि, त्यही भएर हो। अनि लाइक सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, bye bye, see you tomorrow.